हाम्रो बालेन शाहलाई धेरै धेरै धन्यवाद, मुरी मुरी नै धन्यवाद।
भगवानको कृपाले यो सफाइ होस्, हामी बस्दा यहाँ उज्यालो होस्, बालेन शाहको जय कल्याण होस्।
यो गाडिन्छ होइन मान्यज्यू यहाँ?
गाडिन्छ अब।
भनेपछि अनि यो के हुन्छ माथिबाट लाइट?
यहाँ लाइट छ।
ए, हजुर, यो लाइट।
बालेनको काम एकदम दामी राम्रो छ।
पक्कै पनि कुनै स्थानीय तहले पनि घर दैलोको सरकार भनेको स्थानीय सरकार हो, अनुभूति हुने गरी यसरी महानगरपालिकाका प्रहरीहरू पनि परिचालित छन्।
अब काम गर्दाखेरि कसलाई जलन हुन्छ भनेर त्यसको पछाडि लाग्न थाल्यो भने हामी पनि काम गर्न सक्दैनौँ।
बालेन शाह मलाई चाहिँ लास्टै मनपर्छ।
मेयर बालेन शाहले योभन्दा कसैले राम्रो पहिला गरेको थिएन, अहिले ठाउँ ठाउँमा एकदम राम्रो गर्नुभएको छ।
जनतालाई डेलिभरी दिने भनेर काठमाडौँ महानगरपालिकाले त्यसरी लागेको छ, त्योसँग सहकार्य गर्दै अगाडि बढिरहेको छ।
नमस्कार, म कृष्ण कटेल। हामी कोटेश्वर चोकमा रहेका छौँ। मेरो पृष्ठभूमिमा पनि देख्दै हुनुहुन्छ महानगर प्रहरी बलको टिम देख्न सक्नुहुन्छ र यो चोकलाई केही पुनर्निर्माणका कुराहरू छन्, लाइटिङका कुराहरू भइरहेको रहेछ र यसमा जनताको प्रतिक्रिया के छ र खास कस्तो बनाउँदैछ महानगरपालिकाले र सँगसँगै सांसद सुनिल केसी पनि यो फिल्डमा हुनुहुन्छ। हामी यहाँको विषयमा आज जानकारी दिँदैछौँ।
जुनु तामाङ हो।
कस्तो लाग्छ अहिले महानगरको काम तपाईँलाई?
हजुर, धेरै राम्रो लाग्छ भाइ, पत्रकार भाइहरू धेरै राम्रो छ।
हजुर।
अहिले धेरै राम्रो गर्नुभयो। अहिले यही बालेन शाहले त हो नि, सबै होइन त।
हजुर, अब यहाँ पनि फुलदेखि लाइटिङहरू सबै कुराहरू।
हजुर, फुलदेखि अब सबै ठाउँ ठाउँमा राख्नु भएको छ उसले। अब सबै ठाउँमा राम्रो अब व्यवस्था गरी मिलाएर आउनुभएको छ नि त। त्यही भएर।
है।
मेरो शिवप्रसाद चौलागाई धेरै राम्रो। यहाँ उहाँलाई चाहिँ धेरै आशीर्वाद दिएको छ हामीले।
हो? कसलाई आशीर्वाद?
बालेन शाहलाई।
किन?
यस्तो अहिले सफा भयो नेपाल, काठमाडौँ सफा, बजार जम्मै बाटोघाटो रोकेर कहीँ गाडी हिँड्ने बाटो छैन, मान्छे हिँड्ने बाटो छैन, अहिले त आनन्द छ।
सफा छ जे होस् सरसफाइ राम्रो भएको छ त्यसो भए।
त्यसो भए सफा राम्रो भएको
होइन, यहाँ पनि राति अँध्यारो हो, लाइट हाल्दै हुनुहुन्छ।
हजुर, ठिक्क, यो चाहिँ धन्यवाद।
मेरो सन्तोष। महानगरले बवालै गरेछ नि काम त।
हजुर।
बालेन शाह गुड, प्रधानमन्त्री बनाउनु पऱ्यो भने जे छ गुड छ।
प्रशंसनीय काम छ,
एकदम रमाइलो छ। यताउता हेर्नु भएको छैन, यता रमाइलो छ, पुरै बवाल बनाइदिएछ नि।
हजुर।
यो लाइटले झन् राति राम्रो देखिरहेको हुन्छ।
हो, भनेपछि बालेन शाहको काम समग्र कस्तो लाग्छ सरलाई चाहिँ तपाईँ?
बवालै देखिन्छ। पर्सनली धेरै मनपर्छ होइन। अब आफ्नो आफ्नो सोच होइन मान्छेको, हामीलाई चाहिँ मनपर्छ, कतिलाई मन पर्दैन, त्यही हो।
मान्यज्यू सुनिल केसी आफै पनि हुनुहुन्छ। यहाँ काम भइरहेको छ धमाधम, हामी देखिरहेका छौँ आइल्यान्डमा। भनेपछि यसको यो वरिपरि अरू पनि राखिन्छ?
अरू पनि यो स्ट्यान्ड सहितको।
मान्यज्यू हजुर।
यो लाइट वरिपरि सबैतिर बस्छ।
हजुर। तल छ त एउटा, यो के हो यो तलको?
लाइन जोड्नलाई।
ए, लाइन जोड्नको लागि। फेरि यहाँ त देखिहाल्छौँ हामी कतिपय संरक्षण हुन्न, कतिपयले लुचिरहेका पनि हुन्छन्।
त्यो थियो अब तपाईँको दिउँसो नगर प्रहरी प्रहरीहरू पनि आउनु भएको थियो।
हजुर।
अब यतापट्टि ट्राफिकको प्रहरी प्रभाग, यतापट्टि प्रहरी प्रभागको बिचमा अब लाइट भइसक्यो भएर नै हामी यो चाहिँ आजै बाल्नुपर्छ भनेर, लाइट भइसकेपछि त मान्छे अँध्यारोमा चाहिँ अलिकति सजिलो होला, लाइट भएपछि अलिकति गाह्रो हुन्छ भने त्यही भएर हामीले लाइन सरस्वती बाटिकामा हामीले राख्यौँ।
यो लाइट अन्त पनि राख्नुभयो हजुरहरूले?
अब सरस्वती बाटिका पछाडि बाहिरको भागमा आइल्यान्डहरूमाथि आजबाट सुरुवात गर्दैछौँ।
मेरो नरबहादुर कार्की।
कस्तो छ सरसफाइ छ कि छैन काठमाडौँ?
खै सफाइ नै छ होला बाबु, हामी नयाँ मान्छे के थाहा
है। यो चोकलाई अझै हराभरा फुल फुलाउने, राति पनि उज्यालो पार्ने काम हुँदैछ महानगरले गर्दैछ।
धन्यवाद। यहाँ बस्दा हामीलाई बुढाबुढी, हामी बुढाबुढी 84 वर्षका राम्रोसँग बस्न पाइयो, सफाइ होस्, हाम्रो त्यही छ ठुलो आधार, अर्को केही पनि छैन।
भनेपछि बालेन शाहको नाम लिनुभयो भनेपछि काम भएको छ काठमाडौँको मेयर?
खै भएको छ आजसम्म बालेन शाहले सबैले मान्यता दिएका छन्।
हो र?
भोलिबाट के हुन्छ भने मुनि नारायण जान्नु, हामी जान्दैनौँ।
कस्तो बनाउनु पर्छ अझै भन्नुहोस् उहाँलाई।
झकमक हुनु पर्यो, सरसफाइ हुनु पर्यो।
यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर के हुँदैछ भाइ काम? हजुर।
लाइट लागिरहेछ।
हजुर, यो लाइट हाल्ने काम हुँदैछ। यहाँ त जो पनि आउँछ फेरि कतिपयले उखेल्लान् लैजालान्, कतिको दह्रो छ?
धेरै गाह्रो छ नि
है। कतिवटा बनाउनुहुन्छ यहाँनिर?
यहाँ 4वटा मान्छे छ।
हजुरको नाम के हो?
अर्जुन।
कतिजना कर्मचारी खटिनु भएको छ तपाईँहरू जस्तै?
हमारे जस्तो यहाँ त 4वटा छ, अहिले कम्पनीमा धेरैजना छ।
जे होस् कम्पनीले महानगरपालिकाबाट ठेक्का लिएर काम मजाले गरेको छ।
मजाले है।
है। काम क्वालिटीको भइरहेको छ नि?
छ।
विपिन थापा सर मेरो नाम। एकदम राम्रो लाग्छ सर।
हजुर।
हामी पनि
पारिपट्टि उत्या पारिपट्टि सर्लक्क
हामी पनि बालेन शाहको लागि केही साथ सपोर्ट गर्नुपर्छ भने त्यसको लागि ओके फुली सपोर्ट छ है।
तयार छन् युवाहरू?
एकदम युवाहरू तयार छ। यसो यहाँ देखिरहेको हुन्छु। अब यो चाहिँ अहिले यो महानगरले रोपेको दुबो सुबो सब कोही जवान खाएर भोत्ला हुँदैन, यसको चाहिँ सदुपयोग भएन, संरक्षण चाहिँ गर्नु पर्यो।
संरक्षण चाहिँ गर्नु पर्यो।
नारायण गिरी। केही मान्छेहरूलाई चाहिँ नौटङ्की लागे नै हुनसक्छ।
हजुर।
होइन।
अब केही चाहिँ यो मान्छे पर्खेर हेरिरहेको पनि छन्।
हो।
राम्रो कामलाई यसले निरन्तरता पायो। सबै काम चाहिँ नि यो एउटा यसको एउटा सिँगार पटार मात्रै नभएर हरेक कुरामा चाहिँ महानगरले राम्रो गर्दै गयो भनेदेखि त्यो भोलि कसैले यो नौटङ्की भनेर नि केही हुनेवाला छैन, महानगरको राम्रै हुन्छ होइन। जुन मान्छेले भनेको नौटङ्की र गर्ने नौटङ्की भयो भने चाहिँ त्यो मान्छेले स्वाभाविक हुन्छ, भोलि एक दुधको दुध पानीको पानी त छुटिहाल्छ होइन।
छुटिहाल्छ
तर अब यहाँ चाहिँ के देखिरहेको छ भने यहाँ आवश्यकता भनेको सार्वजनिक टोयलेट हो।
हो।
मैले धेरैचोटि भनिरहेको छु, तपाईँले देख्नु भएको छ, यहाँ कोही पनि मान्छे कहीँबाट आयो भन्दाखेरि यहाँ तत्कालै म अहिले सिन्धुपाल्चोकबाट आएँ, यहाँ पिसाब गर्न मलाई एकदमै लागिरहेको छ, म बुढो मान्छे छु, पिसाब गर्ने ठाउँ छ त कहीँ?
मेरो नाम रामशरण राई। मेरो विचारमा चाहिँ कोटेश्वर चोकमा एउटा काठमाडौँ महानगरपालिकामा यतिको गार्डन चाहिँ बेवारिसै भइरहेको थियो योभन्दा अगाडि।
हजुर।
दुनियाँ आएर बदाम खाने होइन, फोहोर गर्ने भइरहेको थियो भने यति गरिसकेपछि अब फोहोर गर्नु हुँदैन, यो गार्डन हो, यहाँ अक्सिजनको मात्रा कमी भइरहेछ काठमाडौँ महानगरपालिकामा, रुखलाई संरक्षण गरौँ भन्ने एउटा सन्देश दिन्छ जस्तो लाग्छ।
हो। हो।
बालेन शाहको काममा एकदम कामप्रति मेरो सोच चाहिँ एकदम राम्रो छ भनौँ। उहाँले एकदम पहिला नभएको कामहरू एकदम राम्रा नयाँ नयाँ कामहरू चाहिँ गरिरहनु भएको छ। जस्तै फोहोर व्यवस्थापन पहिला रोड रोडमा फोहोर गनाइरहेको हुन्थ्यो भने अहिले त्यस्तो प्रदूषण भइरहेको छैन। जस्तै उहाँले ट्राफिक जाम पनि कम गरिरहनु भएको छ, द्रुत बस सेवा, फास्ट एन्ड ट्र्याकहरू गरिरहनु भएको छ, गार्डनहरूलाई संरक्षण गरिरहनु भएको छ। योभन्दा अझ राम्रो काम गरौँ।
मेरो दिपक मुदेल एकदम राम्रै गरिराखेको छ अहिलेसम्म,
महानगरले राम्रै गरेको छ।
राम्रै गरेको छ।
कसले गरेको छ भन्नुहोस् त?
यो बालेनले नै गरे हो खास चाहिँ, अब गर्न चाहिँ होइन सर।
मेरो गोपाल।
चिन्नुहुन्छ बालेन शाह?
बालेन शाह चिन्छ।
यहाँ हेरिहाल्नुभयो लाइट साइट यस्तो राम्रो टक्क रातिलाई होइन, यो चाहिन्छ?
त्यो चाहिन्छ सर, गरेको राम्रो लाग्छ हामीलाई चाहिँ।
यो कसले राखिरहेको छ?
बालेन शाहले
केही चेन्ज छ त काठमाडौँ सरसफाइ?
एकदम च्यान छ अहिले, पहिलेको भन्दा धेरै च्यान राम्रो।
हजुर।
उहाँहरूलाई सुझाव धन्यवाद दिन्छौँ हामी, फेरि फेरि पनि जित्दै यस्तो प्रकार गर्दै लानु।
भनेपछि कोटेश्वरबाट महानगरपालिकाले यो काम सुरुवात गर्दैछ।
गर्यो।
सांसद सुनिल केसीको भरपुर साथ छ। यो पारिपट्टि छ नि मान्यज्यू, यो के फल्चा कि के भन्छ त्यो बेन्चहरू?
मेरो त जहिले कुर्सी बेन्चहरू बस्नको लागि, बेलुका गाडी आउँदा गाडीको लागि मान्छे कुर्नेहरू हुन्छन्, कोही हस्पिटलको लागि ड्युटी हुनसक्छ, कुरेर बस्न सक्ने हुन्छन्, उभिएर बस्नुपर्ने।
हजुर हजुर हजुर
यही लाइन त अब गाडीका लाइनहरू हुन्। कमसेकम बुवा आमाहरू, दिदीबहिनी दाजुभाइहरूको लागि बस्नको लागि चाहिँ सजिलो होस् भनेर बिहान त्यहाँ तपाईँको 70-80 वर्षको बुवा आमाहरू मजाले घाम ताप्दै कुर्सीमा गाडी कुर्दै मजाले बस्नुहुन्छ।
हजुर
त्यो फुटपाथ अलिकति ठुलो पनि छ, अनि त्यसको हामीले चाहिँ भरपुर सदुपयोग गर्दै त्यहाँ चाहिँ हामीले 12वटा कुर्सी अहिले राखेका छौँ।
हजुर हजुर। यो त दलीय व्यवस्थाको देश अहिले होइन, एक हिसाबले भन्ने हो भने तपाईँका विपक्षीहरू होलान्, कोही तपाईँसँग चुनाव हारेकाहरू होलान्, कतिपय अरू पार्टीका होलान्, कतिपय विरोधी पनि होलान्, तिनीहरूलाई त जलन पारिदिनु भयो तपाईँले होइन?
हामी काम गर्छौँ, अब काम गर्दाखेरि कसलाई जलन हुन्छ भने त्यो उहाँहरूको कुरा हो। अब कि म पनि चुपो लागेर बस्नु पर्यो, म त्यसरी गर्न सक्दिनँ। म यहाँ बसेकै 4-5 घन्टा भइसक्यो यो फिल्डमा बसेको, आज मात्र बिहान 7 बजे सरस्वती बाटिकामा जेट आउँदाखेरि पानी हाल्न पुगिसकेको थिएँ।
आजै मात्रै। हजुर,
भनेपछि हाम्रो जवाब भनेको काम हो, हामी काम गर्छौँ।
कामबाट दिने। हजुर
अब काम गर्दाखेरि कसलाई के हुन्छ, कसो हुन्छ, गाह्रो हुन्छ, साह्रो हुन्छ भने त्यो उहाँहरूको कुरा हो।
हजुर
अब सबैजना मिलेर बनाउनु पर्यो, हाम्रो देश हो, सबैजना मिलेर कमसेकम यो यहाँ लाइट हुनु, यहाँ उज्यालो हुनु, यो झिलिमिली हुनु, यो सुन्दर हुनु, सफा हुनु भनेको हो, यो सबैको लागि होइन।
हजुर।
यहाँ त दिनमा हजारौँ गाडीको फ्लो हुन्छ नि त,
आज जोडिँदैछ, कति 2-4 दिनपछि बल्छ यो?
होइन? यो आजै बल्छ, आजै बल्छ, यो आज अहिले बाल्ने बेलुका, आजै बाल्नको लागि चाहिँ हामीले यो भरपुर भट्टाभट काम गर्दैछौँ बिहानदेखिबाट।
आजै बल्छ? लु हेर। ए हो? हजुर एकदम। सांसद सुनिल केसीसँग हामीले कुराकानी गऱ्यौँ। यो आइल्यान्डमा छौँ र यता हाम्रो सर अघिदेखि खट्दै हुनुहुन्छ मजाले, उहाँकै टिम होला। सर नमस्ते। हजुर, शुभ नाम चाहिँ?
नमस्ते हजुर, कुमार श्रेष्ठ, हाम्रो ब्राइटसन।
कुन कम्पनी हो तपाईँहरूको है?
हजुर, यो अहिले यो चाहिँ यहीँ कोटेश्वरबाट सुरु हो चाहिँ।
कहाँ कहाँ जडान गर्दै हुनुहुन्छ तपाईँहरूले? कोटेश्वर। यहाँ सुरु गर्नुहुन्छ, आगामी दिनमा अन्त पनि गर्नुहुन्छ होला।
हजुर, अन्तरण काम हुन्छ।
के छ महानगरको काम? बबाल हो,
हजुर, ठिकै छ।
धमाकेदार छ, चर्चा छ बालेन शाहको।
हजुर, एकदम
कस्तो छ उहाँको काम चाहिँ?
ठिकै छ, राम्रै छ एकदम।
हजुर। भनेपछि सर यो सफ्ट लाइटिङ हो, त्यो आँखा नखाने खासै त्यो एउटा अलिकति लाइट।
यो चाहिँ तल मात्रै जाने हो कि, यो लाइट छ, यो चाहिँ तल मात्रै फाल्ने हो कि।
ए ए ए आजैबाट बल्छ त्यसो भए।
आजै बाल्ने भनेर।
त्यसलाई बगैँचा बनाएर राख्नुपर्छ, धेरै राम्रो हराभरा गरेर बास्ना लिनुपर्छ क्या।
कस्तो बनाउनुपर्छ काठमाडौँ बालेन शाहले अझै भन्नुहोस् त?
अझ धेरै राम्रो गर्न लाग्नुभएको छ, धेरै राम्रो सफा गर्नुहुन्छ।
गर्ला नि त बालेन शाहले,
उहाँलाई सबै हामी जनताले साथ दिनुपर्छ।
हिम्मत भएका मान्छे हो नि त।
एकमत भएका उहाँलाई यता अहिलेका ती अरू यी धबरी मन्त्री जस्तो होइन, उहाँले धेरै गर्नुभएको छ।
अब चिसो मिचो अब सबैले गरिरहेको छ होइन, उसले बिचरा सबै अब राम्रो गरेर आउनु भएको छ, त्यसैको लागि एकदम धन्यवाद छ।
उहाँलाई केही भन्नुहुन्छ? उहाँले सुन्दै हुनुहुन्छ।
एक दिन त एक दिन मन्दिर हुने हामी हेर्नु चाहन्छौँ।
हजुरको शुभ नाम?
केदार प्रसाद अधिकारी।
कस्तो छ बालेन शाहको काम? सुनिल केसी सांसद हुनुहुन्छ यहाँ।
राम्रो छ, राम्रो छ।
हजुर,
यस्तो कसैले गरेकै छैन अहिले। यस्तो
सांसदहरू कुर्सी घुमाएर बस्छन् होइन, मिटिङमा जान्छन्, हुन त काम राम्रै पनि गर्छन् है, कानुन नियम पनि बनाउलान्, तर पनि सुनिल केसी जो यही क्षेत्रको सांसद हुनुहुन्छ उहाँ त यसरी मजदुर जसरी काम पनि गर्दै हुनुहुन्छ।
राम्रो बनाएकोमा हामीलाई पनि खुसी छ।
चिन्नुहुन्छ बालेन शाह त?
चिन्छु।
काठमाडौँको मेयर। उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ नि अब सबै ठाउँमा बनाउँदै हुनुहुन्छ, यहाँ पनि बनोस् भन्छ।
म जीवन थापा। यो चाहिँ धेरै राम्रो छ। अहिले जुन काठमाडौँ महानगरपालिकामा जुन कामहरू भइरहेका छन् नि, यो कामहरू चाहिँ एकदम राम्रो छ के। अब केही मान्छेहरूले चाहिँ केही कुराहरूलाई चाहिँ यो नराम्रो छ अथवा गरेका छैनन् भन्ने कुराहरू छ, तर प्रत्यक्ष रूपमा चाहिँ जुन आएर हेर्नुपर्ने कामहरू हुन्छ त्यो कामहरू चाहिँ विस्तार रूपमा धेरै राम्रो छ। यसले धेरै फड्को मार्छ। काममा जुन प्रत्यक्ष रूपमा जति अगाडि बढिरहेको छ अरूमा त्यति छैन, नाम बढी छ र काम थोरै छ। तर काठमाडौँ महानगरपालिकामा चाहिँ काम बढी छ र त्यसको जुन प्रचारहरू छ, जुन गरेका कामहरू छन् ती नदेखिने कामहरू धेरै छन् भित्री रूपमा के।
कोटेश्वर चोकमा रहेको आइल्यान्डहरूमा पनि बत्तीहरू बाल्नको लागि, झिलिमिली बनाउनको लागि बत्तीहरू हाल्दै तपाईँको काठमाडौँ महानगरपालिका सहित हामी अगाडि बढिरहेछौँ। 2-4 घन्टादेखिबाट यहाँ उभिएका उभिए छौँ, खटिरहेछौँ, लागिरहेछौँ होइन, नजानेका कुराहरू सिकिरहेका छौँ, जानेका कुराहरू सिकाउँदै कमसेकम चोक भनेको चाहिँ कस्तो भने चोक ती लथालिङ्ग भताभुङ्ग अनि भित्र राम्रो भयो भने मात्र त्यो मेसेज नराम्रो जाने भएको भएर चोक ती पहिला राम्रो हुनु पऱ्यो। यो अहिले जहाँ उभिरहेका छौँ हामी, जुन आइल्यान्डमा उभिरहेका छौँ, यतापट्टि ट्राफिक प्रहरी प्रभाग, यता कोटेश्वर प्रहरी प्रभाग र यो ठाउँ भनेको चाहिँ काठमाडौँ ललितपुर भक्तपुरको नाकामा उभिरहेका छौँ। र तपाईँले भनेको जस्तो गरेर पूर्व जाने नाका पनि हो यो। भनिसकेपछि अनि हामीले यहाँ व्यवस्था कमसेकम काठमाडौँ पहिला प्रवेश गर्दाखेरि कस्तो रहेछ भन्ने त पहिला यहाँबाट देखिन्छ नि त। हो, त्यो हिसाबले गर्दाखेरि ती पहिला यो काठमाडौँ महानगरपालिकाभित्र रहेको कोटेश्वर चोकलाई ती सफा सुन्दर बनाउनु पर्छ भनेर हामी दिनरात नभनिकन खटेका छौँ, लागेका छौँ, आफै उपस्थिति भएका छौँ भनेर मैले अघि पनि भने। हाम्रो उद्देश्य भनेको यो चोकलाई राम्रो बनायो भने समग्रमा यसले एउटा मेसेज अरूले पनि सिक्नुहुन्छ होला। अब कामहरू त थुप्रो छन्, स्कुलका कुराहरू, बाटाघाटाका कुराहरू, मन्दिरका कुराहरू होइन, हरेक कुराहरूलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। हामी चाहिँ पहिला बोल्ने भन्दा पनि काम गरेर देखाउने हाम्रो उद्देश्य। अहिले हामी त काम गरिरहेको ठाउँमा अन the spot बसिरहेका छौँ नि, काम गर्नुभन्दा अगाडि त बसेका छैनौँ नि। उतापट्टि तपाईँको बत्ती जडान गर्ने दाजुभाइहरू बसिरहनु भएको छ, हामी यहाँ तपाईँको बसी बोलिरहेका छौँ भनेपछि हाम्रो उद्देश्य के रहेछ, हामीले देखाउन खोजेको के रहेछ, हामीले भन्न खोजेको के रहेछ, हामीबाट राम्रो कुरा अरूले पनि सिक्नुपर्छ र अरूको कुरा हामीले पनि सिक्नुपर्छ भनेर हामी ती अहिले चोक बनाउने अभियानमा आज विशेष गरेर अन्तर्वार्ता चोकमै बसेको भएर अब अरू पनि विभिन्न खेलकुदका कुराहरूलाई अगाडि बढाइरहेका छौँ, मन्दिरमा रङरङ्गका कुराहरू अगाडि बढाइरहेका छौँ, बाटाघाटाका कुराहरूलाई अगाडि बढाइरहेका छौँ, त्यो त्यतिखेर नै आएको छ। तर स्पेसल्ली आज चाहिँ हामी आइल्यान्डमा उभिएको भएर यसलाई सुन्दर बनाउने, सफा बनाउने, चिटिक्क बनाउने, हेर्दैखेरि पनि ओहो है भन्ने बनाउने भन्ने त्यो उद्देश्यका साथ अगाडि बढेको भएर हामीले हरेक क्षेत्रलाई हात हालेका छौँ, हरेक क्षेत्रमा लागेका छौँ। कमसेकम हामीले गरेको कामबाट जनताले मूल्याङ्कन गर्नु भएको छ कि छैन भनेर ती म हिजो अस्ति बिहान यो दिनमा चार पाँचचोटि यो बाटो हिँड्छु, बुढाबुढी बुवा आमाहरू 70-80 वर्षको बुवा आमाहरू, बाबु धेरै धेरै धन्यवाद है, यो कुर्सीमा हामी बस्न पायौँ भन्नुहुन्छ।